चौतारी नेपालद्वारा आयोजित नयाँ वर्ष 2082 को अवसरमा शुभकामना आदान प्रदान तथा पात्रो वितरण कार्यक्रमका अध्यक्ष, प्रेस चौतारीका अध्यक्ष लेखबहादुरजी, कार्यक्रममा उपस्थित राजनीतिक दलबाट नेपाली काङ्ग्रेसबाट कार्यवाहक सभापति मेरा मित्र लेखबहादुर कार्कीजी, नेकपा एमालेका उपाध्यक्ष होतराज ढकालजी, सचिव प्रकाश कार्कीजी, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्षजी, पत्रकार महासङ्घका केन्द्रीय सदस्य, जिल्ला सभापति, त्यसैगरी पत्रकार महासङ्घका पूर्व सभापतिज्यूहरू, राष्ट्रिय भूमि आयोग जिल्लाका विज्ञ सदस्य मिलनजी, प्रेस सेन्टर, प्रेस चौतारी, प्रेस युनियन, समाजवादी प्रेससँग आबद्ध सम्पूर्ण साथीहरू, पार्टी नेकपा एमालेका जिल्ला तहका नेता साथीहरू, अन्डरासुबीका जिल्ला अध्यक्षजी लगायत सबैमा म आजको यस कार्यक्रममा हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिले आउँदै गरेको नयाँ वर्ष, फेरिएको पात्रो र नफेरिएका हाम्रा कार्यशैलीहरू, हाम्रा चिन्तनहरू, त्यसलाई एउटा समीक्षात्मक हिसाबले टिप्पणी गरेर वा समीक्षा गरेर नयाँ उद्देश्यतर्फ, नयाँ गन्तव्यतर्फ बढ्नको निम्ति प्रतिबद्धता जाहेर गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ भन्ने मलाई लागेको छ। त्यसका निम्ति म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र बितेका समयहरूको समीक्षा गरेर त्यसबाट निस्केका निष्कर्षहरूलाई आत्मसात गरेर आगामी दिनमा नयाँ गन्तव्यतर्फ जानको निम्ति आफ्ना सोचाइहरू, चिन्तनहरू, कार्यशैलीहरूलाई बदल्न सकौँ। त्यसको निम्ति यहाँहरू सबैको प्रयत्न रहोस्। यो 2082 सालको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको पारिवारिक, व्यक्तिगत, राजनीतिक र आफ्नो कार्यक्षेत्र जुन जुन क्षेत्रमा यहाँहरू क्रियाशील हुनुहुन्छ ती क्षेत्रहरूमा यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहोस् र जीवनलाई अझ विषयवस्तुहरूलाई हेर्ने दृष्टिकोण क्रिटिकल्ली हेर्न सक्ने गरी आफूलाई उभ्याउन सक्नुहोस्। त्यो शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। अन्तिममा बोल्ने वक्तालाई धेरै सजिलो हुँदो रहेछ। धेरै साथीहरूले धेरै कुरा पर्गेलिसक्नु भएको छ, कुरा राखिसक्नु भएको छ। पत्रकार साथीहरूको तर्फबाट, त्यसै गरी राजनीतिक दलका नेता साथीहरूको तर्फबाट, सिङ्गो जिल्ला प्रशासनका हिसाबले, सरकारको, सङ्घीय सरकारको प्रतिनिधिका हिसाबले प्रमुख जिल्ला अधिकारी लगायत सबै साथीहरूले अहिले भइरहेका, हामीले अहिले गरिरहेका कामहरूका सन्दर्भमा समीक्षात्मक टिप्पणी र हामीले आगामी दिनमा गर्न सक्ने कामहरूका विषयमा महत्त्वपूर्ण चर्चाहरू गरिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न र हामी निरन्तर निरन्तर साल फेरिए जसरी नै व्यवस्था परिवर्तन गर्दै अगाडि बढिरहेका छौँ। हिजोको पुरातन राज्य व्यवस्थाहरू हामीले जति पनि अध्ययन गरेका छौँ इतिहासको पानाहरूमा, हरेक समयमा नागरिकहरूले आफ्नो चेतना अभिवृद्धि सँगसँगै स्वतन्त्रता, न्याय र समतामूलक समाजको निम्ति सङ्घर्ष गर्दै आइरहेका छन्। त्यसै अनुरूप आज हामी नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा आइपुगेका छौँ र हामीले समाजवादको लक्ष्यलाई अगाडि सारेर हाम्रा दस्तावेजहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यशैलीहरू, हाम्रो चिन्तनहरूलाई त्यो अनुसार परिमार्जन गर्ने, परिवर्तन गर्ने प्रयत्नहरू गरिरहेका छौँ। व्यवस्था परिवर्तनले मात्रै सबै कुराहरू ठिकठाक अगाडि आउँदा रहेनछन्। त्यसका निम्ति हाम्रा प्रयासहरू महत्त्वपूर्ण हुने रहेछ। त्यो प्रयास पनि सकारात्मक प्रयास हामी गर्छौँ कि अथवा तथ्यहरूलाई समाएर हामी त्यसको विश्लेषण गर्छौँ कि वा निश्चित गन्तव्य भन्दा बाहिर गएर राजनीतिक स्वार्थहरू वा निजी स्वार्थहरू या अनेक स्वार्थहरूसँग रुमल्लिएर हामी अगाडि बढ्छौँ, त्यसमा नै हाम्रो गन्तव्यतर्फको यात्रा छिटो या ढिलो हुनेछ भन्ने कुरा निर्क्योल हुनेछ। त्यस हिसाबले म सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामी जुन हिसाबले व्यवस्था परिवर्तन गर्यौँ, जुन अपेक्षाका साथ, जुन अभियानका साथ, जुन लक्ष्यका साथ समाजलाई रूपान्तरण गर्ने भन्ने हाम्रो प्रयासहरू थिए, त्यसले सही गन्तव्यतर्फ जानको निम्ति बीच बाटोमा केही अल्मलिएको हो कि वा केही व्यवधानहरू वा चुनौतीहरू थपिएको हो कि भन्ने अहिलेको परिस्थितिले त्यो महसुस भइरहेको छ। त्यस हिसाबले हरेक राजनीतिक दलहरू, समाजका हरेक पक्षहरू कुनै न कुनै विचारसँग, कुनै न कुनै दर्शनसँग आबद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक मान्छेहरू विचारसँग आबद्ध हुन्छ। यदि त्यसो भएन भने, विचारसँग आबद्ध भएनौँ, दर्शनसँग आबद्ध भएनौँ भने हामीले समाजलाई परिवर्तन गर्न सक्दैनौँ, रूपान्तरण गर्न सक्दैनौँ। त्यस हिसाबले हामीले विचारका हिसाबले कोही न कोहीसँग हामी नजिक हुन्छौँ नै। त्यसैले त हामीले लोकतन्त्र स्थापना गरेको, त्यसैले हामीले गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गरेको। नभए हामी एकल व्यवस्था, एकल शासन, वंश परम्परा अनुसार व्यवस्था हुने राज्य व्यवस्था, राज्य संरचना, हामी त्यसैमा स्थिर भएर बस्थ्यौँ होला नि। त्यसले हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो आवश्यकताहरूलाई, हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न सकेन। त्यस हिसाबले हामीले व्यवस्था परिवर्तन गर्यौँ। त्यस कारणले गर्दाखेरि हामीले गरेका प्रयत्नहरूमा कतै न कतै कमी भएर नै होला आज प्रश्नहरू अगाडि आएको। हामीले गर्नुपर्ने थुप्रै कामहरू थिए, छन्। हामीले नागरिकहरूको वा राज्य व्यवस्थाका वा समाजका साना साना कामहरूलाई हामीले व्यवस्थापन गर्नुपर्ने हो। तर हामीले ठुला ठुला कुराहरू, ठुला ठुला गन्तव्यहरू देखाएर हामीले साना साना कामहरू गर्न सकेनौँ, साना साना आवश्यकताहरूलाई व्यवस्थापन गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि आज केही समस्याहरू देखिएको छ। तर यद्यपि त्यो व्यवस्था परिवर्तनकै हिसाबले वा राज्य संरचना नै परिवर्तन हुने हिसाबले हो कि भन्ने देखिए पनि त्यो अवस्थामा पुगिसकेको स्थिति छैन। असन्तुष्टिहरू छ, अराजकताहरू छ। त्यसलाई सचेत तबकाले त्यसको प्रतिवाद गर्ने नै हो। त्यसकारण म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कुन बेलामा कस्तो प्रहार कहाँ गर्ने हो त्यसलाई हामीले ध्यान दियौँ। आज व्यवस्थामाथि प्रश्न उठिरहेको सन्दर्भमा व्यवस्थाका पक्षधरहरू वा व्यवस्था ल्याउनका निम्ति सम्पूर्ण शक्ति खर्च गरेकाहरूमाथि हामीले प्रहार केन्द्रित गर्छौँ या यो व्यवस्थामा भएका साना साना कमजोरीहरूलाई देखाएर व्यवस्था परिवर्तन गर्ने अभियानमा वा त्यो धृष्टता गरिरहेकाहरूका विरुद्धमा हामीले अभियान छेड्छौँ। आजको आवश्यकता के हो? आजको आवश्यकता साना साना कमजोरीहरूलाई देखाएर वा त्यसमा टेकेर यो व्यवस्थामाथि प्रहार गर्ने धृष्टता गरिरहेकाहरूको विरुद्धमा हाम्रो सम्पूर्ण शक्ति, सम्पूर्ण प्रहार त्यसमा केन्द्रित हुनुपर्नेछ। त्यसपछि हामीले व्यवस्थालाई ठिकठाक ढङ्गबाट अगाडि लगिसकेपछि व्यवस्थाभित्र रहेका राज्य सञ्चालकहरूले गरेका कमी कमजोरीहरूमाथि हामीले प्रहार गर्नुपर्नेछ, त्यसलाई सच्याउनका निम्ति हामीले प्रयत्न गर्नुपर्नेछ। त्यो नै आजको निम्ति, आजको चुनौतीलाई सामना गर्ने एउटा उचित बाटो हो भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो बिचमा 2081 सालमा हामीले त्यस्तो धेरै चुनौतीहरूको त सामना गर्न परेन, तर राज्य व्यवस्थालाई वा संरचनालाई तीभित्र रहेका कमजोरीहरूमा टेकेर सत्तामा पुग्न सकिन्छ कि सकिँदैन वा सत्ताबाट लाभ लिन सकिन्छ कि सकिँदैन भन्ने मूल प्रवृत्तिहरूका विरुद्धमा हामीले जुझ्न पर्यो वा केही राजनीतिक दलहरूको कारणले गर्दाखेरि जुन खालका अस्थिरताका सम्भावनाहरू वा राज्य संरचनालाई नै सङ्गठित रूपमा राज्य व्यवस्थालाई सही बाटोतर्फ नलगेर, सही गन्तव्यतर्फ नहिँडाएर गलत हिसाबले त्यसबाट लाभ लिने जुन प्रयत्न भयो, त्यसको विरुद्धमा, विपक्षमा आज नेपालमा, हाम्रो देशमा दुईवटा मुख्य राजनीतिक दलहरू मिलेर सरकार बनाउने ठाउँमा पुग्यो। हामीले देखिरहेका छौँ गणतन्त्रलाई वा हामीले फेरेको राज्य व्यवस्थालाई कमजोर बनाउनको निम्ति यसका सम्भाग मुख्य शक्तिहरूलाई कसरी कमजोर बनाउन सकिन्छ, मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ र त्यसभित्र विवादहरू सिर्जना गरेर वा अन्तर्विरोधहरू सिर्जना गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने प्रयत्नहरू भए। त्यस हिसाबले आज हामी यो ठाउँमा आइपुगेका छौँ। तर यसमा हाम्रो तर्फबाट कमी छैन त, हाम्रो तर्फबाट नै कमी छ। हामीले एउटा हिजो लामो समयदेखि शासन सत्ता सञ्चालन गरेको एउटा पक्षलाई पिंजडामा थुनेर राखेका छौँ भन्ने कुरा हामीले बिर्स्यौँ। त्यो पिंजडाबाट पिंजडाको ताला फुटाएर प्रतिक्रियावादी शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलमा कहिलेकाहीँ त्यसले आफ्नो हात पखेटा फिजाउन सक्छ भन्ने कुरालाई हामीले छिटै बिर्स्यौँ, जसले गर्दा हामी गणतन्त्रवादीहरू वा व्यवस्था परिवर्तन गर्नेहरूकै बीचमा हामी एक अर्कालाई नाङ्गेझार पार्ने स्थितिमा पुग्यौँ। त्यसले गर्दाखेरि त्यो शक्ति आज केही प्रतिक्रिया दिनको निम्ति अगाडि आएको छ। यसले साँच्चै हामीलाई समयमै सचेत बनाएको छ। राजनीतिक दलहरूलाई सचेत बनाउने काम यसले गरेको छ। त्यस हिसाबले हामीले आगामी दिनमा त्यो पक्षलाई भुल्नु हुँदैन कि विश्वमा कैयन ठाउँमा क्रान्तिपछि प्रतिक्रान्ति भएको छ। चाहे त्यो फ्रान्सको कुरा गर्नुहोस्, चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे चीनमै पनि कुरा गर्नुहोस्, या चाहे अन्य युरोपियन देशहरूको कुरा गर्नुहोस्। 100-150 वर्षसम्म गृहयुद्ध भएको देशहरू पनि अहिले युरोपियन देशहरू विकसित भएका छन् अहिले। यद्यपि त्यहाँ पनि 100 वर्षभन्दा लामो गृहयुद्ध भएको त फ्रान्सै छ, बेलायतै छ। हामीले त्यति लामो समय गृहयुद्ध त भोग्न परेन, तर राजनीतिक उछलकुदमा हामीले यी हाम्रा विगतका इतिहासहरूलाई अलिकति भुल्दाखेरि, अलिकति अनदेखा गर्दाखेरि वा हामी बीचका समझदारीहरूलाई सही ढङ्गले कार्यान्वयन नगर्दाखेरि हामीले समस्या बेहोर्न पर्यो। द्वन्द्वरत पक्ष हामी शान्ति सम्झौतामा आयौँ, लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, तर द्वन्द्वको मुख्य हिस्सेदार तत्कालीन नेकपा माओवादी केन्द्र लामो समयसम्म सरकारमा बस्यो। शान्ति प्रक्रियालाई एउटा निश्चित गन्तव्यमा पुर्याउने, टुङ्ग्याउने ठाउँमा उसको तर्फबाट कहिले पनि प्रयत्न भएन। त्यस कारणले गर्दाखेरि आज समस्या जिउका त्युँ छ। त्यही भएर अहिलेको सरकारले सत्य निरूपण आयोग या अरू आयोगका माध्यमबाट शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रयत्न गरिरहेको छ। त्यसैलाई देखाएर दुई ठुला राजनीतिक दलहरूसँग बार्गेनिङ गर्ने, बार्गेनिङ चिप्सको रूपमा प्रयोग गर्ने जुन प्रयत्न भयो, त्यसलाई टुङ्ग्याउनेतिर भन्दा पनि त्यसलाई देखाएर आफ्नो स्वार्थ सिद्ध गर्ने जुन प्रयत्न भयो, त्यसले गर्दाखेरि हाम्रा राज्यका कैयन हामीले गर्नुपर्ने कामहरू हामीले गर्न सकेनौँ। चाहे शिक्षाको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस्, कृषिको कुरा गर्नुहोस् वा सार्वजनिक सेवा प्रवाहलाई हामीले व्यवस्थित गर्न सकेनौँ। सत्ता छिना झप्टीमा नै हाम्रो यो लामो अवधि संविधान निर्माण गरिसकेपछि संविधान अनुकूलका कानुनहरू निर्माण गर्नुपर्ने, त्यो अनुसारको राज्य संरचनालाई पुनर्व्यवस्थित गर्नुपर्ने, हामीले त्यो दिशातर्फ हाम्रो प्रयत्नहरू जान सकेनन्। त्यसले।